हेलो मित्रहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। मित्रहरू, आजको शीर्षक रहेको छ combination of portfolio diversification and stop loss techniques makes person successful in stock market, अथवा पोर्टफोलियो विविधीकरण र स्टप लस प्रविधिको मिश्रणले नै सेयर बजारमा व्यक्तिलाई सफल बनाउँछ। सर्वप्रथम त यदि तपाईहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू कृपया सब्सक्राइब गर्नुहोस्, किनभने सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरू जुन चाहिँ सेयर सम्बन्धी र वित्तीय बजार सम्बन्धी रहेका छन् ती भिडियोहरूको बारेमा तपाईले अग्रिम रूपमा जानकारी पाउनुहुनेछ। मित्रहरू, don't put all the eggs in one basket अथवा सबै अन्डा एउटै बास्केटमा नराख्नुहोस् भन्ने जुन एउटा प्रोभर्ब छ, यो एकदमै पपुलर हो। भन्नुको अर्थ एउटै ठाउँमा हामीसँग भएको कुरा एकत्रित गरेर राख्यो भने यदि कुनै समस्या आएको खण्डमा हामीले सबै गुमाउनु पर्ने हुन्छ। मानौ हामी यात्रामा जाँदैछौँ, आफूसँग भएको पैसा सबै एउटै पर्समा राख्यौँ अथवा एउटै पकेटमा राख्यौँ भने र हाम्रो पकेट चोरी भयो, पैसा चोरी भयो पकेटबाट अथवा पर्स चोरी भयो भने त्यो अवस्थामा हामीलाई एकदमै समस्या हुन जान्छ मित्रहरू। त्यही भएर ट्राभल गर्दाखेरि जहिले पनि होसियार व्यक्तिहरूले दुई तिन ठाउँमा पैसा छरेर राख्छ विभिन्न पकेटहरूमा। भन्नुको अर्थ कुनै पनि कुरालाई एउटै ठाउँमा एकत्रित गरेर राख्ने होइन मित्रहरू, रिस्क मिनिमाइज गर्नको लागि डाइभर्सिफिकेसन गर्नै पर्छ र यो स्टक मार्केटमा पनि एप्लाई हुन्छ यही सिद्धान्त। तपाईले एउटै कम्पनीको धेरै किता सेयर खरिद गरेर राख्नुभयो, त्यो कम्पनीमा समस्या आयो भने तपाई पनि समस्यामा पर्नुहुन्छ साथीहरू। त्यही भएर जहिले पनि आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नुहोस्, किनभने पोर्टफोलियो डाइभर्सिफाई सँगसँगै तपाईले आफूलाई सुरक्षित गरेको हो। र पोर्टफोलियो डाइभर्सिफाई गर्दाखेरि जहिले पनि थोरै थोरै पर्सेन्टेजमा विभिन्न स्टकहरू छनौट गर्नुहोस्, विभिन्न समूहका पनि। जस्तै कि तपाईसँग 1 लाख रुपियाँको पोर्टफोलियो छ भने 10% ननाग्ने गरी तपाईले स्टक 10वटा कम्पनीको राख्नुहोस् र त्यो 10वटा कम्पनीमा पनि तपाईले सन्तुलन बनाएर स्टक छनौट गर्नुपर्ने हुन्छ। वाणिज्य ब्याङ्कका, केही माइक्रो फाइनेन्सका, केही म्यानुफ्याक्चरिङ सम्बन्धी भने थोरै हाइड्रो पावर, र यो 10% ननाग्ने गरी तपाईले विभिन्न कम्पनीको सेयरहरू खरिद गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि के हुन्छ भने मित्रहरू, कुनै एउटा कम्पनीमा प्रब्लम आयो अथवा दुईवटै कम्पनीमा प्रब्लम आयो भने तपाईको 20% तपाई रिस्कमा जानुभयो, 80% तपाई सुरक्षित हुनुहुन्छ। 100मा 100% कहिले पनि तपाई सबै नेपालको सम्पूर्ण सेयर बजारमा भएका कम्पनीहरू कहिले पनि क्र्यास हुँदैन। केही कम्पनीमा बेला बेला समस्या आउँछ नै। त्यही भएर तपाईले पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नुभयो भने कुनै बेला कुनै एउटा कम्पनीमा समस्या आयो भने अर्को कम्पनीले पर्फर्मेन्स राम्रो गरिरहेको छ भने तपाई जहिले पनि के हुन्छ, सन्तुलन भइरहेको हुन्छ र तपाईले नाफा आर्जन गरेकै अवस्था हुन्छ मित्रहरू। किनभने सबै स्टकले एकैचोटि नराम्रो प्रदर्शन गर्छ भन्ने हुँदैन। यो त भयो पोर्टफोलियो डाइभर्सिफिकेसन। र पोर्टफोलियो डाइभर्सिफिकेसन गर्दाखेरि मैले भनिसकेँ मित्रहरू, 100% छ भने 10% एउटा कम्पनीको र विभिन्न समूहहरूको चाहिँ इन्क्लुड गर्नुहोस्। Hydro power, micro finance, bank, manufacturing लगायत तपाईले विभिन्न उपसमूहका विभिन्न कम्पनीका राम्रा ब्लु चिप सेयरहरू खरिद गर्नुहोस्। सेयर खरिद गर्दाखेरि जहिले पनि मैले अघिल्लो भिडियोहरूमा पनि भनिसकेको छु, इपिएस धेरै भएको, 25 भन्दा एटलिस्ट माथि भएको, पी भ्यालु 15 भन्दा तल भएको, प्राइस टु बुक रेसियो थोरै 0.5 अथवा तल छ भने अझ राम्रो। त्यसै गरी डेब्ट थोरै भएको, कर्जा थोरै भएको कम्पनीहरू र डिभिडेन्ड हिस्ट्री राम्रो भएको अथवा बोनस चाहिँ विगतको वर्षहरूमा राम्रो वितरण गरेको यस्तो कम्पनीहरू तपाईँले छनौट गर्नुपर्ने हुन्छ मित्रहरू। र रिजर्भ कोष धेरै भएको यस्तो कम्पनीहरू छनौट गर्नुहोस् र विभिन्न राम्रा कम्पनीहरू 10% भन्दा ननाग्ने गरी आफ्नो पोर्टफोलियो डेभलप गर्नुहोस् मित्रहरू। र अर्को कुरा स्टप लसको कुरा छ मित्रहरू। तपाईँले सेयर बजारमा धेरैवटा सेयर खरिद गर्नुभएको छ। तपाईँको मानव कुनै एउटा कम्पनीमा प्रब्लम आयो, प्रब्लम आउने बित्तिकै तपाईँले पहिला त्यो कम्पनीमा कस्तो समस्या आएको हो, त्यो समस्या दीर्घकालीन हो कि क्षणिक हो, त्यो तपाईँहरूले डिटरमाइन गर्नुपर्ने हुन्छ। यदि प्रब्लम टेम्पोररी हो भने मित्रहरू हतारेर त्यो सेयर नबेच्नुहोस्, किनभने थोरै समयको लागि समस्या जुनै पनि कम्पनीमा आउँछ र बेला बेला राम्रा कम्पनी जस्तै नेपाल टेलिकममा पनि बेला बेला समस्या आउँछ र आत्तिएर नेपाल टेलिकमको सबै सेयर बेच्ने होइन। त्यस्तै अन्य कम्पनी राम्रा कमर्सियल ब्याङ्कमा पनि बेला बेला समस्या नआएको होइन मित्रहरू। यो मर्जरको बेलामा विभिन्न समयमा धेरै ब्लु चिप कम्पनीमा समस्या आएको हो। भनेपछि त्यो समस्या दीर्घकालीन हो कि होइन? दीर्घकालीन हो, पर्मानेन्ट प्रब्लम हो, अब यो उठ्दैन भन्ने तपाईँलाई पुरै जानकारी भइसकेको छ भने त्यस्तो सेयर बेच्नु नै बेस्ट हुन्छ। तर टेम्पोररी प्रब्लम छ, 2-4 महिनाको लागि प्रब्लम हो, फेरि त्यो राम्रो हुन्छ नै, किनभने त्यो कम्पनी फन्डामेन्टली स्ट्रङ छ भने त्यो अवस्थामा त्यसलाई नबेच्नुहोस्। र यदि पर्मानेन्ट प्रब्लम छ भने त्यसलाई तपाईँले बेच्नै पर्ने हुन्छ मित्रहरू। र स्टप लस लाउँदा स्टप लस तपाईँहरूले जस्तो कुनै एउटा कम्पनी 10% सम्म अलरेडी तपाईँको पोर्टफोलियोमा छ भने अझ सेयर खरिद नगर्नुहोस् मित्रहरू। र मार्केट घटेको छ, कुनै कम्पनी मानौ तपाईँको पोर्टफोलियो 5% मात्र छ कुनै एउटा स्टकको र तपाईँको एकदमै सेयर भ्यालु घट्यो भने त्यसलाई तपाईँले आफ्नो घाटालाई मिनिमाइज गर्नको लागि त्यसलाई एभरेज गर्न सक्नुहुन्छ। मानौ तपाईँसँग 10 किता थियो, 1000 रुपियाँको दरले खरिद गर्दाखेरि 10,000 र अहिले सो सेयर 500मा आउन थाल्यो भने तपाईँलाई अलरेडी के त 5,000 घाटा भइसकेको अवस्थामा पुनः तपाईँले चाहिँ 10 किता खरिद गरेर त्यो चाहिँ घाटालाई चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ। किनभने तपाईँले पहिला 1000मा खरिद गर्नुभएको थियो, अहिले 500मा खरिद गर्दाखेरि के भयो त तपाईँको प्रति किता दर चाहिँ घट्न गयो। यसरी तपाईँले आफ्नो घाटालाई चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ मित्रहरू। र मैले अघि नै भनिसकेँ, जुनै पनि कम्पनी तपाईँले स्टप लस लाउँदाखेरि पोर्टफोलियोलाई ध्यान राख्नुहोस्। 10% भन्दा माथि ननाग्ने गरी तपाईँले चाहिँ त्यो अनुसारको चाहिँ सेटअप लिनुपर्ने हुन्छ आफ्नो पोर्टफोलियो निर्माण गर्दाखेरि। र तपाईँले आफ्नो पोर्टफोलियो आफ्नो हिसाबले पनि गर्न सक्नुहुन्छ मित्रहरू। 10% भन्दा माथि पनि राख्छु भन्ने तपाईँहरूको इच्छा छ भने गर्न सक्नुहुन्छ, तर तपाईँहरूले घाटा बियर गर्न सक्नुपर्ने हुन्छ। किनभने धेरै तपाईँको एउटै कम्पनीको धेरै सेयर तपाईँले राख्नुभयो भने घाटा भएको अवस्थामा सम्पूर्ण लोड चाहिँ एउटै कम्पनीमा पर्न जान्छ, तपाईँलाई ह्युज लस हुन्छ। त्यही भएर 10% सम्म राख्नु नै उपयुक्त हुन्छ। र स्टप लस मैले अघि नै भनिसकेँ, पर्मानेन्ट प्रब्लम छ, त्यो कम्पनीको उसमा गइसक्यो, लिक्विडिटीमा गइसक्यो, त्यो अब उठ्दैन, ब्याङ्क्रप्सी भइसक्यो, टाट पल्टियो, त्यो अवस्थामा त्यस्तो सेयरलाई बेच्नु नै फाइदा हुन्छ। होइन भने त्यसलाई कसरी मिनिमाइज गर्ने, घाटालाई कसरी मिनिमाइज गर्ने, एभरेजिङ गरेर कसरी चाहिँ आफ्नो घाटालाई चाहिँ न्यूनीकरण गर्ने, त्यसतिर ध्यान दिनुपर्ने हुन्छ मित्रहरू।
हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।